हाम्रो मतिना स्टुडियो एमटी सबै फुटेको सिसा।
बहिनीले पनि एकदम राम्रो जान्नु हुँदो रहेछ हामीले भन्दा पनि। उहाँले चाहिँ पहिले पहिले पनि गर्नुभएको रहेछ।
स्याभेज हान्नु त। सिसा पनि आइसक्यो, चारवटा मिरर आइसक्यो। एउटै थिम गरेको छौँ। ऊ कलर चाहिँ म रिभिल गर्छु है कलर। यो चाहिँ लग्जरी क्रिम कलर हो, यसलाई रोयल ग्रिन कलर भन्छ कि। यो एसिपी बोर्ड भनेको चाहिँ एकदमै एक्सपेन्सिभ भन्ने रहेछ कि, मलाई थाहा थिएन। अब पहिला त हामीले मतिनामा नर्मल यहाँबाट मसाज गर्न पनि सिस्टम हुन्छ। हाम्रो चाहिँ यहाँ बोर्ड रेडी हुँदैछ। काम सुरु हुँदैछ यहाँ बाँस राखेर गाइज। आजको हाम्रो काम क्लिनिङ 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 भएर आएछ। Look at this guys. यहाँ चाहिँ हाम्रो दुईवटा हेयर बेसिन छ नि त यो साइडमा, अनि यो साइडमा चाहिँ टफन ग्लासको पार्टिसन गर्ने भनेर चाहिँ यो मेटलको काम भइसकेको थियो। अनि आज चाहिँ अब चार पाँचजना दाइहरू आउनुभएको थियो यो फिट गर्नको लागि। अनि हेर्नु नि, यहाँ यसरी सबै रेडीहरू गर्नुभएको थियो, तर अब मिसब्यालेन्स भयो होला अनि फुट्यो। रसु र म चाहिँ तल थियौँ। एकदमै बिहानदेखि केही खाएन आज होइन, यति बिजी यति बिजी हम, तलबाट माथि माथिबाट तल गरेर प्लस तिन चारवटा ठाउँ गइसक्यो बिहानबाट होइन। बिहानबाट कहिले के कहिले के भइरहेको थियो होइन। अनि पछि हामी तल रसु र मलाई एकदमै भोक लागेर खाना अर्डर गर्थ्यौँ। अनि डेन्जर ठुलो साउन्ड आयो क्या, भ्याट्ट भयो। अनि म त त्यतिखेर त होइन कस्तो सिरिङ्ग गुजबम आयो कि के भयो होला, माथि सिसा फुट्यो भनेर सोचेर छिटो छिटो तलबाट माथि यस्तो भाग्दै आयो कि मेरो मुटु बाहिर निस्क्यो होइन यसरी। अनि यसो हेरेको त सिसा फुटेछ, मिसब्यालेन्स भयो भनेर भन्नु थियो। अनि सिसाको मेन दाइलाई फोन गरेर भने तिनजनालाई चाहिँ अलिकति चोट लागेको थियो, त्यही भएर रसुले चाहिँ इमर्जेन्सीमा छिटो छिटो यता साइडमा नजिकैको ठुलो मेडिकल छ कि हस्पिटल टाइपको मेडिकल छ, त्यहाँ लग्यो रसुले। अहिलेसम्म त्यही छ, रसु आएको छैन, आधी एक घन्टा हुन लाग्यो। त्यसपछि अरू अरूलाई पनि हात र खुट्टामा चाहिँ चोट लागेको रहेछ, अनि उहाँहरूलाई पनि लानुभयो अर्को दाइले। अनि त्यही भएर तिनजनालाई चाहिँ अलिक चोट लागेको चाहिँ अनि लग्यो रसुले। रसुले चाहिँ टिटीको सुई लगाइदिँदैछ, किनभने सिसाले काटेको हो नि त, सिसाले पनि हात र खुट्टामा अलिअलि लाग्छ। हेर्नु नि यस्तो भयो, चकनाचुर भयो। टफन ग्लास हो अनि अलिक मोटोवाला हो कि, त्यो पातलो गरेर केही गरेर फुट्नेवाला पनि होइन, मिसब्यालेन्स भयो अनि सबै चक्रक्क भयो। यो सबैमा थियो होइन, सबैमा। यहाँ हाम्रो हेल्पर दिदीले र ऊ हेल्प गर्न सोध्नु भयो। अब यो सबै बोरामा राख्नुपर्छ अलि केयरफुल भएर। अनि हेर्नु यहाँ यत्रो मेहनतले यस्तो लगाएको, अब यो के गर्नु भन्नु त, यो यस्तो सबै यस्तो भयो कि अब के गर्ने, यसलाई हाम्रो फर्निचरको ठेकदार दाइलाई देखाउनु पर्छ। फ्यु डेज काम डिले हुन्छ, तर मेन भनेको चाहिँ वर्कर्सहरूको सेफ्टी हो मेरो लागि चाहिँ होइन। सिसाको नो प्रब्लम, तर फर्निचर चाहिँ यस्तो भयो त्यो सिसाले गर्दा होला है। के गर्न सकिन्छ अब, यसरी स्याड भएर समाधान त निस्किन्न। के अब यहाँ पनि भएछ सबै सबै चेन्ज गर्नुपर्ने भयो। फेरि यहाँ सिसा के अरे यो सबै सिसा फिट भइसक्यो। हाम्रो कलर लाउनु त ए भगवान्, मैले झन् राम्रोसँग मेरो यहाँ स्टुडियो के के सेटअप भयो भनेर राम्रोसँग हजुरलाई देखाउँछु भन्दा भन्दै यस्तो यस्तो तरिकाले देखाउनु पर्छ भनेर मैले सोचेको थिएन। अनि
जानु पनि यो
हजुर।
मैले यो सफा गरेँ, यो भन्दा सफा हुन्न, यहाँबाट रङ लाग्यो भने यो त सफै हुँदैन।
हो अन्त नि यो नजानेवाला हो क्या है?
जान्न यो रङ लाएर पनि के के फोहोरहरू चिप्केर होला, फेरि पुरै कोतारी लाग्यो भनेर के।
कोतार्नु पर्छ क्या हो उसले? यो यस्तो यो के भन्छ अरे कोतार्ने कुराले कोतारे पनि जान्न होला है भनेपछि।
कोताराम्रो फेरि भित्रै कोतारिन्छ कि भन्छ कि।
यो भित्रको चाहिँ यो होला।
यसमा रङ लगायो, रङ लगायो हुन्न र।
कोतारेरलाई चाहिँ लायो हुन्छ। यो फोहोरमा कोतारिदिनु न एकचोटि।
एकचोटि कोतार्छु।
सबै सफा गर्न गाइज। हेर्नु गाइज, म चाहिँ यहाँ यो रस्टीवाला डिजाइन गर्दैछु।
आफै नि त हुनु।
ल यसरी हेर्छ गर त।
उहाँलाई हो त्यसो
गाइज कस्तो भयो यसमा अलिक रस्टी टाइपको। यो चाहिँ यहाँ पुटिङ काठमा पुटिङ लाउने हो होइन। अनि त्यसपछि चाहिँ यो सुकेपछि बल्ल यसमा व्हाइट कलरको कलर गर्ने हो। अनि यस्तो राम्रो रहेछ।
बहिनीले पनि एकदम राम्रो जान्नु हुँदो रहेछ हामीले भन्दा पनि। उहाँले चाहिँ पहिले पहिले पनि गर्नुभएको रहेछ।
स्याभेज हान्नु त। होइन, ल ठिक छ, अलि मोटो गर्नु पऱ्यो कि भनेर।
हजुर, हाम्रो यहाँ साउनी म्याडमले चाहिँ अलिक मोटो गर्नु नै भन्नुहुँदैछ र उहाँले चाहिँ त्यहाँ फेरि थपिराख्नु भएको छ।
लास्टै फन्नी हुनुहुन्छ है हजुर।
ल ल ल ल मैडम जी, इधर दीजिए मेरा।
ल गर्नु
आपका हो गया अभी।
ल।
ठीक है, ठीक है, कोई बात नहीं।
गाइस, केही पनि खाएन अहिलेसम्म नि। त्यहाँ के भन्छ, एउटा सेतो अफ व्हाइटवाला फर्माइका हेर्न के भन्छ, अब त्यो बजार भन्दा अब यतिकै बस्नुभन्दा अब त्यसको उपाय के हो भनेर सुल्झाउनु पर्ने चाहिँ पुडिङ हातबाट निस्किन्न। अब कसरी खाने त है भात?
यो ट्रायङ्गल।
ऊ यतिको यस्तो।
हो, यस्तो चाहिएको हो के?
अरे बहुत अच्छा है।
अब यसलाई डबल नगर्नु। अब यस्तो चाहिएको, अब।
हाँ, ऐसे होना चाहिए।
राम्रो देखेको है। रसुले मेरो लागि यहाँ फेभरेट, मेरो फेभरेट बनाइदिएको छ, यस्तो मिठो। अनि यहाँ चाहिँ चिकन बनाउँदैछ, यहाँ भात बसाल्दै होइन, यहाँ चाहिँ छ माछा। बिहानदेखि बेलुकासम्म कि काम गरेर एकदमै थकित भएर
अहिले पहिला पहिला त बिहान बेलुका भात खाने के हुन्थेन, अहिले त हामीले वान टाइम।
वान टाइम हामी, किनभने एकदमै हेभी वर्कहरू के के काम गरिरहेको छ नि, अनि अब सबै काम गरेर चाहिँ बेलुका यसरी मिठो खानाको हो मजै छुट्टै छ क्या। तर यस्तो रुच्छ, यस्तो रुच्छ होइन, वर्थ it हुन्छ कि खाएको। अनि त्यही भएर बरु बाहिर किन खाने भनेर चाहिँ हामी घरमै मिठो हजारीसँग बसेर खाऊँ भनेर खाना मलाई सकियो। यत्रो मिठो मिठो छ। इग्नोरमा खाना सबै पानी परेको छ, हामी सबै भिजेर आएको। ल, यहाँ भात छ, यहाँ पनि भात पक्दैछ होइन। अचार चाहिँ मेरो फेभरेट हो झन्। रस चाहिँ यहाँ मिठो बनाउँछ, मिठो भएको छ। थकित भयो। खाना टाइम ल। हेलो गाइस, सो अहिले चाहिँ हाम्रो मतिनामा के के रेडी भएको छ भनेर चाहिँ म हजुरलाई देखाउँछु होइन। अनि यो चाहिँ हिजो हामीले, हिजो होइन अस्ति चाहिँ यो अलिकति रस्टी भाइब्सको देखाउन त्यस्तो गरेको, यो कलर चाहिँ सुकिसक्यो, पुटिङ काटेर गरेको नि त होइन। अनि यसमा चाहिँ व्हाइट कलर गर्ने कि भनेको, किनभने यो दुइटा अलिक सेम देख्यो नि त होइन, व्हाइट कलर गर्नुपर्छ। अनि हाम्रो मतिनामा चाहिँ अब के के हुँदैछ त, के के भयो भनेर चाहिँ म देखाउँछु। अनि अहिले चाहिँ अर्ली मर्निङ भइरहेको छ, 8 बजिरहेको छ होइन। अनि बिहान बिहान आज हामी यहाँ आउने काम थियो होइन, अलिअलि साफसफाइ एन्ड अल, त्यही भएर म हजुरलाई देखाउँछु। यो चाहिँ अब क्लोदिङ साइड हो नि त, पोइन्ट फाइभमा देखाइदियो त। यो यस गाइस हेर्नु, हाम्रो सिसा पनि आइसक्यो। अनि यहाँ चाहिँ लाइटको सेटअप मिलेको छैन होइन, लाइटको कनेक्सनहरू चाहिँ देखाएन, अनि त्यो भएर चाहिँ अलिक अँध्यारो अँध्यारो देख्यो, एकदम अँध्यारो देखेको छ र ठिकै देख्यो है। हाम्रो चाहिँ यहाँ सिसा आइसक्यो, यो चाहिँ टफन ग्लास हो होइन। यो चाहिँ हाम्रो क्लोदिङ साइडको लागि सिसा भयो होइन। अनि यो चाहिँ हाम्रो सलुन साइड हो, यताबाट यसरी देखाइदियो त गाइस। अनि के अरे यो हाम्रो रिसेप्सन हो, तर लाइट भएपछि अलिक राम्रो देख्छ। अहिलेलाई चाहिँ यो कलर एकदमै लाइक लाइट र डल देखिन्छ होला होइन, तर लाइट भएपछि चाहिँ एकदमै राम्रो देख्छ। यो सबै टिको पेन्टहरू गरेको हो, यो के भन्छ गोलो गोलो राखेर होइन, एकदमै यो एकदमै लङ प्रोसेस भयो यसको लागि। अब यता त सलुन साइड हो होइन, यता हाम्रो नेल्स हुन्छ, अनि उता चाहिँ ल्यास स्टेसन हुन्छ, अनि उता चाहिँ हाम्रो युनिसेक्स सलुन हुन्छ होइन। यता चाहिँ यो हेर्नु, यहाँ मिरर पनि आइसक्यो। हजुरहरूले भ्लगमा मैले केही पनि अपडेट दिन पाएको थिएन, सो सरी फर that, किनभने डेली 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 बिजी भएर होइन, केही अपडेट दिन पाएको थिएन। चारवटा मिरर आइसक्यो, सबै आइसक्यो। लाइक काठमाडौँबाट चेयर त अस्ति नै आएको हजुरलाई थाहा छ। अनि त्यहाँ हेर्नु ग्लास ड्रेसिङ कलर चाहिँ म रिभिल गर्छु है। कलर हेर्नु, यो चाहिँ लग्जरी ग्रिन कलर हो, यसलाई रोयल ग्रिन कलर भन्छ कि नि। हामीले चाहिँ यो सबै कस्टमाइज गरेको हो। डिजाइन हेर्नु न, सबै कस्टमाइज गरेको। अनि यो तातो चिसो ल्याउने मेसिन के अरे गिजर पनि यहाँ हामीले हिजो किनेर आइसक्यौँ। अनि मेन भनेको चाहिँ हाम्रो मेरी पेरीको हो। मेरी पेरीको चाहिँ सेटअप गर्न चाहिँ के भयो भन्दाखेरि ल अलिकति यसरी देखाइदियो र यो प्लम्बिङको काम चाहिँ टाइल्स भन्दा अगाडि नै गरिसकेको थियौँ नि त होइन। तर के भयो भन्दाखेरि लास्ट मिनटमा यो के भन्छ यसलाई पाइपिङमा चाहिँ गडबड भयो होइन, तलबाट आउनुपर्ने साइडमा साइडबाट आउनु पर्ने रहेछ। त्यही भएर फेरि टाइल्सलाई तोडफोड गर्नु पऱ्यो। हेर्नु, काम गरेपछि यस्तै हुन्छ क्या, प्रोसेस यस्तै भइरहेको छ नि त। अनि यो चाहिँ हो यस्तो, यो चाहिँ एकदमै पछाडि जान्छ। यो पनि हामीले अब थिम चाहिँ किन डिफ्रेन्ट डिफ्रेन्ट कलर गरिँदैन भनेर एउटै थिम गरेको छौँ। अनि युनिसेक्स सलनको लागि चाहिँ यो कलर चाहिँ राम्रो हुन्छ। अनि सबै त्यो भएर चाहिँ त्यो सोफा पनि रोयल ग्रिन कलर गरेको छौँ है त। अनि यो चाहिँ त्यही हो, मसाजरवाला हो। अब यहाँबाट मसाज गर्न पनि सिस्टम हुन्छ, कोही कोहीले मसाज पनि गर्छु भन्नुभयो भने त्यही अनुसारको प्राइसिङ गरेर यहाँबाट मसाज गर्ने अनि मेडिपेडी गर्ने। अनि यो हातको लागि भयो, तल खुट्टाको लागि छ। यसको सबै सेटै आउँछ क्या, तल बस्ने कि स्टाफको लागि बस्नेवाला पनि यहीबाट आउँछ, यो सबै कम्बोमा आउँछ क्या। अनि अर्को भनेको चाहिँ हाम्रो मिरर टाइल्स लगाएको छ होइन। झन् अझै घाम भएको भए या उज्यालो भएको भए एकदमै राम्रो देख्थ्यो। अब यो चाहिँ एकदमै के भन्छ एम्टी टुर अफ हाम्रो मतिना स्टुडियो। एम्टी त भन्नु मिल्दैन, अलिअलि त सामान छ तर पनि सबै सेटअप भएको छैन नि त होइन। अनि यो हेर्नु, यताबाट देखाइदिनु न यसरी कस्तो देख्यो त गाइस। यो होइन लाइट, फ्ल्यास लाइट मात्रै बले पनि यस्तो राम्रो देख्छ होइन। अहिले त विदाउट लाइटमा हो। अनि वाउ, यसमा चाहिँ तल सोफा आउँछ, यहाँ चाहिँ चारवटा चेयर आउँछ होइन, सोफा आउँछ। यहाँ मिररको सबै सेक्सन भइहाल्यो। अनि यहाँ ब्याकग्राउन्डमा चाहिँ मेरो रसी बेबी छ, हेर्नु, हेलो। अब यताबाट यसरी देखाइन्छ है त हजुरहरूलाई। अनि सबै यो नियन लाइट्सहरू पनि सबै आइसक्यो, तर त्यही त हो, बत्ती छैन, सेटअप गर्न मिलेको छैन भने नि मैले। यो चाहिँ क्लोदिङ साइड भइहाल्यो गाइजहरू, हेर्नु। यहाँ सबै क्लोदिङको के भन्छ त्यसलाई, क्लोदिङको स्ट्यान्डहरू आउँछ जुन चाहिँ सबै रेडी भइसक्यो। तर यहाँ फाइनल यसरी हेर्नु न, लाइटहरू हाल्न बाँकी छ नि त। अब यस्तो काम गरेपछि यस्तो गाह्रो क्या। अब हिजो खास इलेक्ट्रिसिटीले काम गरेर सघाउनु पर्ने थियो, तर फोन उठाउनु भएन। मेरो अहिले बिहानदेखि बेलुकासम्म काम गर्ने दाइहरूलाई, कामदारहरूलाई फोन गरेर आउनु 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 त्यसमै गइरहेको दिन। अनि इलेक्ट्रिसिटीको काम हिजो खास सकिनु पर्ने हो, तर इलेक्ट्रिसिटी दाइ आउनु भएन, त्यही भएर चाहिँ पेन्डिङमा रह्यो। हेर्नु त, एउटा काम मात्रै रोक्यो भने कस्तो हुन्छ, झन् यस्तो इमर्जेन्सीमा लाइटहरू बालिदिनु, वाइफाई जोड्न छ भनेको, किनभने लाइट भयो भने त बेलुकासम्म पनि काम गर्न मिल्छ नि त। यहाँ लाइटै छैन अनि बेलुकासम्म काम गर्न मिलिरहेको छैन होइन। अनि यसरी हामीले मिरर यता सेटअप गरेको छौँ, यता छ, अनि पछि यता ज्वेलरी स्ट्यान्डहरूको लागि यता छ। यो मतिनावाला चाहिँ मतिना क्लोथ स्टुडियो चाहिँ उता आउँछ, यो के भन्छ यो एसवाला डिजाइनमा आउँछ, रस्टी डिजाइनमा। अनि यहाँहरू सबै फ्लावरहरू आउँछ, यहाँहरू सबै ट्र्याक लाइटहरू आउँछ होइन। अनि यहाँ त क्लोदिङहरू भइहाल्यो। अनि यो चाहिँ मेरो ओल्ड मतिनाको मिरर हो, अनि मैले चाहिँ लिएर आएको हो। अनि यसको पनि तारवाला सेटअप गर्न छ, म त लाइटको लागि यसरी निकालेको छ। अब यहाँ मिल्छ कि मिल्दैन। अनि कनेक्सनहरू हेर्नु न, हामीले यसरी गरेको छौँ नि त। अनि यहाँ क्लोदिङको थिम चाहिँ गोल्ड हो, गोल्ड। ननस्टप बोल्यो लक्ष्मी भनेर भन्नुभयो होला, अब अबै बोल्नै पऱ्यो साथीहरू होइन। प्लस आज मैले नेल्स पनि लगाएको छु हेर्नु। अनि क्लोदिङको लागि चाहिँ we are looking for staff. अब त्यो भन्नु यो भ्लग आउनुभन्दा अगाडि I don't know views पनि आउन सक्छ कि लाइक स्टाफ वान्टेड भनेर राख्छौँ हामीले मतिना क्लोथ स्टुडियोको लागि। अब एक्सपिरियन्स भयो भने राम्रो, नत्र पनि फ्रेसर्स पनि हामी हेर्न सकिन्छ। Like you can send us your CV or message गर्न सक्नुहुन्छ हामीलाई। त्यही हो गाइज। अनि यहाँ सबै यो कपडाको स्टकहरू बनाएको छौँ, किनभने योपालि हाम्रो मतिना पहिलाको जस्तै स्मल मतिना हुने छैन, यो चाहिँ अब हाम्रो बिग मतिना हो नि त, त्यही भएर चाहिँ हो। म त पटर पटर बोल्छु यसरी माइक राखेर। अनि गाइज अर्को स्पेसल कुरा रोक्नु है, म भन्छु। यसरी मैले यहाँ अगाडि ऐनामा नि हेरेको छु कि स्पेसल कुरा चाहिँ के हो भन्दाखेरि हाम्रो बोर्ड चाहिँ रेडी भइसक्यो। रेडी भएको मोर देन कति एक हप्ता भयो होइन। अनि हेर्नु न, यो एसिपी बोर्ड राखेको हो क्या, एसिपी बोर्ड। अनि यहाँ चाहिँ सिलिङ लाइट हो होइन। अनि मैले चाहिँ यो मेरो यहाँ मतिनामा यति धेरै के के खर्च भयो केही पनि भनेको छैन होइन, लाइक कति के भनेर इन डिटेल। तर यो एसिपी बोर्ड भनेको चाहिँ एकदमै एक्सपेन्सिभ भन्ने रहेछ कि मलाई थाहा थिएन। अब पहिला त हामीले मतिनामा नर्मल त्यो 3D बोर्डवाला त्यस्तो गरेको थियो नि त। अनि यो चाहिँ भनेको त्यो सबै मैले अगाडि स्टार्टिङमा देखाएँ नि, सबै बाँस राखेर अनि स्टिल राखेर अनि बल्ल यो एसिपी बोर्ड, यो ब्ल्याक कलरको जुन बोर्ड छ नि, यो बल्ल यो एसिपी बोर्ड चाहिँ हालेको हो। सबैकै यताबाट उतासम्म ढाकिएछ एसिपी बोर्डले। अनि म चाहिँ सबै फाइनल देखाउँछु हजुरलाई तलबाट पनि कस्तो देखियो भनेर। अनि त्यही हो, यो पहिला बिफोर कस्तो थियो अनि अहिले झन् आफ्टर हेर्नु न कस्तो भइसकेछ यहाँ त। मोर देन एक महिना भयो यता काम सुरु गरेको। अनि त्यही हो, हल्का हजुरहरूलाई नि अपडेट गरौँ भनेर। अनि मेरो भ्लग नआएको कति भयो थियो, एक हप्ता भएको थियो, because म चाहिँ यहीँ बिजी बिजी भएर यसरी राखौँ न, म चाहिँ स्टुडियोमा बिजी भएर भ्लग आएको थिएन। 3-4 दिनबाट भ्लग हाल्छु भ्लग हाल्छु भ्लग हाल्छु भन्थेँ, तर भ्लग हाल्ने त टाइम त के हो, खाना खाने टाइम पनि राम्रोसँग नमिलेर हाम्रो त।
त्यही भएर चाहिँ अब चाहिँ रेगुलर भ्लग आउँछ। अनि स्टे ट्युन, एकदम धेरै surprise coming soon, excited excited सरप्राइजहरू आउँदैछ। अनि त्यही हो, अब छिटै भ्लगहरूमा थाहा हुन्छ। अब चाहिँ डेली भ्लग कन्टिन्यू आउँछ गाइज, because special हुनेवाला छ नि त। अनि ओपनिङ डेट पनि हामी सुन रिभिल गर्छौँ। I think भोलि कि पर्सिको भ्लगमा चाहिँ म रिभिल गर्छु। अब छिटै हो, हप्ता दिनभित्रै हो गाइज, हप्ता दिनभित्रै हो। त्यही भएर हजुर सबैलाई म इन्भाइट गर्छु। म धेरै बोलेँ, पटर पटर पटर। लङ टाइम पछि भ्लग बनाउँदाखेरि गाइज यस्तै हुन्छ, यस्तै बोल्न मन लाग्छ, एक घन्टा भयो नि बोल्छु भन्ने हुन्छ। केही खाएको छैन बिहानबाट। अहिले अब यहाँबाट केही चिप्स सिप्स केही भन्नु पर्ला, because हामी जाँदैछौँ आज काठमाडौँ। गाइज हेर्नु न, पानी परिरह, तर पनि म देखाउँछु। गाइज हेर्नु है, यसरी अलिकति टाढाबाट यस्तो देखिरहेको छ हाम्रो। यो कालो हालेकोलाई चाहिँ एसिपी बोर्ड भन्दो रहेछ गाइज। मलाई त पहिला थाहा थिएन, पछि हालेपछि बल्ल थाहा भयो। तल यहाँ भेनाको चटपट छ होइन, हामी त्यहाँ खान्छौँ खाजा। ओ पानी परेर यहाँ मेरो उमा धन्दा पानी गएन।